पशुपतिमा धर्मको नाममा बाहिरी एउटा र भित्र अर्को मुखौटा ओढेर चलाइरहेका चलाकीपूर्ण व्यापारको कालो करतुत बाहिर आइरहेको छ। पशुपतिमा चलिरहेको एक महिने कोठी होमको नाममा अरबौंको धन्दा कसले चलाइरहेको छ थाहा छ तपाईँलाई? अनेकौं ठगी धन्दा चलाएको आरोपमा अदालतले नै ठग नै होस् भनी कैद सजाय सुनाएको एकजना व्यक्तिको आयोजनामा यो धन्दा चलिरहेको छ। आफूलाई महाराजा बताउने विष्णु भण्डारीको ग्रान्ड डिजाइनमा यो धन्दा चलिरहेको पाइएको छ। हिन्दू धर्ममाथि नै चुनौती दिने हिसाबले पशुपति क्षेत्रभित्र पसेर अरबौंको चलखेल गर्ने मनसाय बोकेर छिरेका विष्णु भण्डारीको वास्तविकता धुवासरी फैलिएको छ। एक त साउन महिनाभरि भगवान गुप्तवास बसेको भन्ने गरिन्छ। यो बेला धर्मको नाममा पूजा आजा केही चल्दैन भन्ने धार्मिक विश्वास छ। तर साउन महिनाभरि अरबौं ठग्ने हेतुले चलाएको कोटी होमको यथार्थ बाहिर आइरहेको छ। सोझा साझा नागरिकलाई पशुपतिमा बटुल्दै धर्म कमाइन्छ भन्दै लाखौं लुट्ने काम पशुपति परिसरमा भइराखेको छ। ती लुटेका दान पशुपति क्षेत्रले कहाँ खर्च गर्छ त्यो कसैले पत्तो पाउँदैन। धार्मिक स्थल पशुपतिमा आर्थिक कमजोर भएर लास जलाउन नसक्नेले समेत एक रुपियाँ डिस्काउन्ट छैन। अझ बेवारिसे लासको त के कुरा गरौँ, पैसा नतिरे घाटको वरिपरि समेत लास राख्न दिँदैन। अहिले चलिरहेको कोटी होममा भारतको वृन्दावनबाट ल्याएका देवी प्रतिमालाई रु 80 लाख रुपियाँ तिरेर ल्याइयो। 50 लाख देवी प्रतिमालाई 30 लाख आवत जावतको लागि। 80 लाख सानो रकम होइन, त्यो 80 लाख कहाँबाट आयो? अनि अन्य माता र गुरुलाई पनि सित्तैमा त ल्याएको होइन होला। तर वर्षेनी धर्मको नाममा कुम्ल्याएका करोडौं कहाँ जान्छ कसैलाई थाहा छैन। तर भित्री खेलो मेलो बुझ्ने हो भने काले काले मिलेर खाऊ भाले भने जस्तै हो र त्यस्तै गर्छन्। महिनै पछि पशुपतिको मालिकहरू चेन्ज भइराख्छ अनि यिनीहरू मिलेर पशुपतिको करोडौं रकम झ्याम पार्छन्। यस्तो छ धार्मिक स्थलको दुरुपयोग। अहिले फेरि लाखौं करोडौं होइन अरबौं ठग्ने ठगी धन्दाको नाम राखेका छन् पशुपति कोटी होम। हो, यही कोटी होमको नाममा चलिरहेको धन्दाको विषयमा आफू विरुद्ध बोल्नेलाई भेटी चढाउँदै लाखौं जनता लुट्ने काम चलिरहेको छ। यही लुटतन्त्रको आयोजनामा गरेको व्यक्ति हुन् आफूलाई महाराजा बताउने विष्णु प्रपाञ्चार्य अर्थात् विष्णु भण्डारी। विष्णु भण्डारी को हुन् थाहा छ तपाईँलाई? पटक पटक जेल पसेर निस्केका व्यक्ति हुन्। 2076 वैशाख 13 गतेदेखि 31 गतेसम्म दिल्ली बजार कारागारमा बसेका थिए उनै विष्णु भण्डारी। त्यति मात्र होइन, 2071 असोज 6 गतेदेखि 2073 चैत 4 गते केन्द्रीय कारागारमा समेत बसेर सजाय भोगे। त्यस्तै 2069 कार्तिक 14 गते जिल्ला प्रहरी कार्यालय गुल्मीबाट पक्राउ गरी काठमाडौँ परिसरको हिरासतमा बसेका उनी 2071 फागुन 11 गते र साउन 32मा एक एक दिन हिरासत बसेका थिए। आफूलाई स्वघोषित महाराजा बताउने उनी केही व्यक्तिलाई अमेरिका पठाइदिन्छु भन्दा 1 करोड 27 लाख ठगेको जाहेरी काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखामा परेको थियो। यही महाठगको ग्रान्ड डिजाइनमा चलिरहेको कोटी होम अरबौं लुट्ने धन्दा मात्र रहेको बुझेको छ। लाखौंको धार्मिक आस्थामाथि खेलेर अरबौं लुट्ने कथित महाराजा बताउने विष्णु प्रपाञ्चार्यको आयोजनामा अहिले यो कोटी होमको धन्दा चलिरहेको छ।
यो कोटी होमको नाउँमा व्यापार गर्न पाइन्न। धर्म संरक्षण गरे अरे एकजना आयोजकसँग मैले हिजो अस्ति बेलुका कुरा गरेको थिएँ, धर्मको संरक्षण गरे हो हामीले, धर्मको संरक्षण हुन्छ भनेर धर्म प्रचार हुन्छ अरे। हिन्दू धर्मको प्रचार त्यहाँ पशुपतिमा नाचेर त्यहाँ चाहिँ के त्यो टिकटक बनाएर हिन्दू धर्मको प्रचार तिनीहरूले गरिदिनुपर्छ। नाचेर नचाएर अनेक थरीका चाहिँ उ गरेर त्यहाँ पैसा ल्यायो हजुर 5000 दिन आएको मान्छेले 5 लाख दिएर गए। त्यो आजकै मान्छे रहेछ हेर्नुहोस् बुझ्दाखेरि, त्यो हाम्रो जालुखेली एकान्त कुना मेरो मामा घर 5000 दिन आएको मान्छेले 5 लाख दिएर गए। 80 लाख चाहिँ 50 लाख उहाँको, 30 लाख चाहिँ नि त्यो उहाँको आउ जाऊ दायाँ बायाँ त्यो बडीगार्डहरूलाई खर्च भन्ने आएको छ। त्यो पैसा कताबाट आयो? त्यो पैसा त्यो धर्म त्यो श्रद्धालु भक्तजनहरूले चढाएकै पैसाबाट दिने होला होइन? सेवा गर्ने भने त
लगभग 1 करोड बराबरको पैसा नै एकजना माता ल्याउनुमा खर्च गरेपछि त त्यो कोटी होम त अरबौंको खेल रहेछ भन्ने कुरा त छर्लङ्गै देखिन्छ नि।
अरू खेल त हो नि, त्यो त प्रष्टै देखिन्छ नि। र ती अहिले आएका ती वृन्दावनबाट जो आउनुभयो नि माताहरू, जो हाम्रो राधिका दासीजी आउनु भएको छ अनि वृन्दावनबाट आउनु, त्यो पशुपतिमा हुन लागेको भनेर झुक्क्याएर बोलाएको। कोटी होममा जो जो व्यक्तिहरू आउनुभयो ती व्यक्तिहरूलाई जति पैसा तिरेर ल्याउनु भयो होला आफ्नो ठाउँमा छ, सिधै त कोही पनि आउनु भएन। ती व्यक्तिहरूलाई लिएर आएर रत्नपार्कदेखि माइतीघर मण्डला हुँदै अनि सम्बन्धित मन्त्रालयसम्म चाहिँ नि उहाँले दबाब दिए चाहिँ कति राम्रो हुन्थ्यो। धर्मको नाउँमा पशुपतिको भूमि प्रयोग गरेर व्यापार गर्न पाइन्न, व्यापार यसरी एउटा चाहिँ यो धार्मिक व्यापार गर्न पाइन्न।
यति बेला पशुपतिमा साउन महिनाभरि एक महिने कोटी होम चलिरहेको छ। अहिले कोटी होममा चाहिँ अरबौंको चलखेल भइराखेको कुराहरू बाहिर आइराखेको छ। तपाईँलाई के लाग्छ यो विषयमा?
कतिपय चाहिँ कोटी होममै आउने मान्छेहरूले पनि यो त कोटी होम लाउने कुनै के मिल्दैन भनेर पनि भन्छन्। कतिपय रमाइलो भयो आज असाध्यै राम्रोसँग नाच्यो भन्छन्, कतिपय असाध्यै खुसी भएका छन्।
खासमा के रहेछ यो? हामी धर्मको कुरा गर्छौँ, धार्मिक होला सायद, तर पनि यसमा नाचगान चलिराखेको छ। उता प्लेन क्र्यास भएर 18 जना मान्छे मरिराखेको छ। यो पशुपतिमा भइरहेको चाहिँ के हो?
नाचगान
यो जात्रा हो कि के हो?
तपाईँले भर्खर भने होइन, नाचगान भएको हो, नाचगान।
यो नाचगानकै लागि हो कोटी होम। कोटी होमको अर्थ चाहिँ के हो अनि यसको उद्देश्य के रहेछ?
कोटी होमको अर्थ बुझ्ने व्यक्तिहरू यो अहिले पशुपतिमा भएको नाच्न आउनेहरू, रमाइलो गर्न फोटो यसो टिकटक सिकटक बनाउन आउनेहरू त राम्रै हो। एकजना को गुरुले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ, त्यही त्यो कोटी होममै वाचन गर्न आउने एकजना नाम चलेकै गुरुले टिकटकको कुरा गर्दै हुनुहुन्थ्यो। टिकटक हाम्रो घर बिग्रेको टिकटकले गर्दा हो, ओम नमः शिवाय राधे राधे, टिकटकले नै घर बिगार्यो भन्दै हुनुहुन्थ्यो है। अनि फेरि त्यही कोटी होममा नाच्न आउने व्यक्तिहरूले नै धेरै टिकटक बनाउँछन्। अनि कोटी होम जस्तो पवित्र एउटा होम रुद्री त्यो महायज्ञ भन्ने खालको कुराहरू बेग्लै हुन्छ होइन।
त्यो त देखिएन, त्यो त देखिएन।
मैले थाहा पाएको
फेरि साउन महिनाभरि चाहिँ केही पूजाआजा केही चल्दैन पनि भनिराखेको छ। यो बेलामा कोटी होम चलाउन मिल्छ त?
चलाएपछि मिल्दो रहेछ त आयोजकहरू उहाँ कुनै के फाउन्डेसन, यो फाउन्डेसन त्यो फाउन्डेसन, नाम उहाँ अङ्ग्रेजी नाम छ फाउन्डेसनहरूका होइन।
कोटी होमको आयोजना गर्ने विशेष सम्बन्धित व्यक्ति नै पटक पटक हिरासत बसेर ठगी धन्दामा सजाय भोगेर आएको व्यक्ति नै रहेछ
मैले तपाईँलाई यो जिस्किएर कुरा गरेर आएको अघिदेखि नै भन्ने नाचगान यो के टिकटक भनिरहेको कुरा चाहिँ मैले हलुको रूपमा लिएको हो हेर्नुहोस् है। यो कोटी होमको नाउँमा व्यापार गर्न पाइन्न, धर्म संरक्षण गरे अरे। एकजना आयोजकसँग मैले हिजो अस्ति बेलुका कुरा गरेको थिएँ, धर्मको संरक्षण गरे हो हामीले, धर्मको संरक्षण हुन्छ भनेर धर्म प्रचार हुन्छ अरे। हिन्दू धर्मको प्रचार त्यहाँ पशुपतिमा नाचेर त्यहाँ चाहिँ के त्यो टिकटक बनाएर हिन्दू धर्मको प्रचार तिनीहरूले गरिदिनुपर्छ। हिन्दू धर्मका प्रचारक हुन् तिनीहरू। हिन्दू धर्म चाहिँ त्यत्तिकै सनातन हिन्दू धर्म हो, तपाईँले मानेको हामीले मानेको, आज अरबौँ करोडौँ नेपालीहरूले मानेको मान्दै आएको र प्रत्येक दिन बिहानदेखि बेलुकासम्म नित्य पूजा गर्दै हामी मनमा आफ्नो आस्थाको भगवान् सम्झिन्छौँ, त्यो हो धर्मको संरक्षण गर्ने भने। अनि तिनीहरूले त्यहाँ नाचेर नचाएर अनेक थरीका चाहिँ उ गरेर त्यहाँ पैसा ल्यायो, हजुर 5000 दिन आएको मान्छेले 5 लाख दिएर गए, त्यो आजकै मान्छे रहेछ हेर्नुहोस् बुझ्दाखेरि, त्यो हाम्रो चालुखेली एकान्त कुना मेरो मामा घर 5000 दिन आएको मान्छेले 5 लाख दिएर गए है।
भनेपछि त्यो सत्य होइन
यस्ता तरिकाको सत्य हो। अब 5 लाख दिएर गइन् भनेर न्युजमा लिएर आएर ओहो धेरै ठुलो पो गरेछ नि त, 5000 दिन्छु भनेर गएको मान्छेले 5 लाख दिने रे, भोलि त्यो समाचार बाहिर चाहिँ पब्लिकमा दिएपछि त भोलि अर्को आउँछ, के रहेछ त्यहाँ अचम्मको चिज भनेर आउँछ।
हो।
भनेपछि यो यिनीहरूले त्यो तरिकाको विज्ञापन तरिकाले धर्मलाई जगेर्ना गर्नुपर्ने ठाउँमा धर्मलाई मासिरहेको छन् है। अब हामीले थाहा पाएको महायज्ञ सप्ताह यस्ता पुराण भने त हाम्रो गाउँतिर चाहिँ नि भनौँ न, यो हाम्रो चाहिँ मन्दिरतिर चाहिँ एक महिनाभरि चाहिँ यो साउन मास यज्ञ भनेर लाउँथे, त्यहाँ गुरुबाहरू हुन्थे, गाउँभरिका मान्छे आएर बस्थे, वारी गाउँ पारी गाउँका होइन। अनि त्यसपछि त्यो चाहिँ एउटा साउन मासको यज्ञमा अनि संस्कृतबाट चाहिँ पहिला भनिन्थ्यो, अनि संस्कृतको अध्याय सिद्धिएपछि त्यसपछि त्यो संस्कृतलाई नेपालीमा रूपान्तरण गरेर धर्मका कुराहरू यस्तो हुन्थ्यो यस्तो थियो भनेर चाहिँ कति मजासँग चाहिँ एउटा व्याख्या गरिन्थ्यो। यहाँ त कोटियममा जाने, सकभर राम्रो भएर आउने, घरमा बिचरा बुढी आमा सासु आमा अथवा आमा अथवा घरमा श्रीमान बिचरा भात पकाएर बस्ने, अनि यहाँ आएर नाच्दिने, अनि फेरि चाहिँ बिचरा घरमा त्यो एउटा पारिवारिक माहौल, घरमा आफूभन्दा अग्रजको सम्मान गर्न जाने, बुढाबुढीको सम्मान गरेर माया ममता गऱ्यो भनेदेखि धर्म त्यही मिल्छ। प्रत्येक बुहारीलाई सासूहरूले अथवा आमाहरूले आफ्नै छोरी जस्तै हो है भनेर चाहिँ एउटा परिवारमा त्यो एउटा वातावरण बनाइदियो भनेदेखि धर्म त्यहाँ हुन्छ। अब त्यहाँ चाहिँ नि होइन एकले अर्कोलाई चाहिँ नि भनौँ न आरोप र प्रत्यारोप गरेका छन्, घरमा चाहिँ बसी टिक्नु छैन, अनेक थरीका त्यही व्यक्तिहरूलाई नाच्नको लागि कहाँ जाने त भने पशुपतिमा कोटी होम लाग्छ अरे, फलाना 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 आएका छन् रे, त्यहाँ चाहिँ नि अनि टिभीमा टक्क देखाइदियो, नाचगानको सर्लक्क देखाइदिएपछि नाच्न त्यहाँ चाहिँ रमाइलो हुन्छ भनेर आउनेहरू धेरै भए। र धर्मको नाममा सामाजिक काम गर्छु भनेर, सामाजिक त्यो भनौँ न के 100 जना बालक के अरे बालक व्यवस्थापन गर्न, 100 जना चाहिँ के अरे चाहिँ नि वृद्धहरूलाई व्यवस्थापन गर्न भनेर चाहिँ नि यो कोटी होम यत्रो ठुलो खर्च गरेर, यत्रो चाहिँ भनौँ न अरबौँको चलखेल गरेर होइन चाहिँ नि एउटा भनौँ न के अरे त्यो यो मागेर चाहिँ नि यो कोटी होम लगाएर माग्ने वातावरण र व्यापारको वातावरण गराइदिनु मलाई चाहिँ चित्त बुझेको छैन। म धर्ममा
भनेपछि यो व्यापार हो, यो व्यापार यो धन्दा।
त्यो त त्यही प्रश्न त्यही देख्यो त। अनि के मैले व्यवहारिक लाग्छ हेर्नु
यति बेला भारतको वृन्दावनबाट एकजना चेलीलाई लिएर आएर चाहिँ उहाँहरूले प्रचार प्रसार पनि गरिराखेको छ। यस विषयमा चाहिँ केही व्यक्तिहरूले प्रश्न उठाएका छन्। नेपालमा पनि धेरै माता गुरुहरू छन्, उनीहरूलाई ल्याउनु पर्नेमा बाहिरबाट ल्याएर यो अझ प्रचार गरियो भन्ने खालका प्रश्न पनि उठाइराखेका छन् नि।
होइन, ती माता ती भर्खर ती हुनुहुन्छ उहाँ होइन, उहाँको त्यो बडीगार्डहरू पनि देखियो, यताउति देखियो। उहाँ चाहिँ नि कस्तो भनेदेखि अब यहाँ हाम्रो काभ्रेतिरकै हाम्रो चाहिँ यो पाँचखालतिरको मान्छे हुनुहुँदो रहेछ उहाँ, पहिला यहाँ जन्मेको होइन, इन्डियामा वृन्दावनमा
उहाँले 50 लाख लिएको कुरालाई अहिले विवादित बनाइराखेको छ।
50 होइन 80 लाख हो,
80 लाख।
80 लाख चाहिँ 50 लाख उहाँको, 30 लाख चाहिँ नि त्यो उहाँको आउ जाऊ दायाँ बायाँ त्यो बडीगार्डहरूलाई खर्च भन्ने आएको छ। त्यो पैसा कताबाट आयो? त्यो पैसा नि त्यो धर्म त्यो श्रद्धालु भक्तजनहरूले चढाएकै पैसाबाट दिने होला होइन।
अनि
भनेपछि 30 लाख रुपियाँ चाहिँ आवत जावतको लागि खर्च, 50 लाख रुपियाँ चाहिँ उहाँलाई।
उहाँलाई भन्ने खालको कुरा भनेपछि त्यही पैसाले आश्रम बनाउनु पुग्छ, त्यही पैसाले। हेर्नुहोस्, सेवा गर्ने भने त
लगभग 1 करोड बराबरको पैसा नै एकजना माता ल्याउनुमा खर्च गरेपछि त त्यो कोटी होम त अरबौँको खेल रहेछ भन्ने कुरा त छर्लङ्गै देखिन्छ नि।
अरू गाउँको खेल त हो नि, त्यो त प्रष्टै देखिन्छ नि। र मारवाडीले व्यापार गरे जस्तो क्या, मारवाडीहरूले व्यापार गरे जस्तो करोड लगानी गरेर अरूमा कमाउने खेल, अनि त्यो पनि धर्मको नाउँमा अनि आश्रमको नाउँमा अनि त्यसपछि फाउन्डेसन भनेर को नाउँमा सेवा गर्ने मान्छेले पहिला आफू रित्तिनु पऱ्यो। हेर्नुहोस्, सिधा कुरा गरिदिन्छु म, सेवा गर्छु र सामाजिक काम गर्छु भन्ने मान्छे पहिला आफू रित्तिनु पऱ्यो, आफू रित्तिनु पऱ्यो। सकेसम्म सामाजिक मन छ भनेदेखि त्यसले सामाजिक काम गर्नलाई आफ्नो घरको अथवा यो गरौँ भनेर चाहिँ गर्नु पऱ्यो। त्यसपछिबाट अझ पुग्दैन, आफ्नो सम्पत्ति राज्यले देखेन भनेदेखि आफ्नो सम्पत्ति बेचेर पनि गर्नु पऱ्यो। अनि त्यसपछि पनि देखेन भनेदेखि लौ न यार यत्रो गर्दाखेरि नै भएन, के गरौँ भनेर मनकारी व्यक्तिहरू एक दुईजनालाई त्यसो चाहिँ भनौँ सम्बन्धित ठाउँमा पुऱ्याउनु पऱ्यो होइन। राज्यलाई ढकढक्याउने हो नि त, राज्यलाई घचघच्याउने हो। त्यो सडक बालबालिका, सडक मान्छे, बेबारिसे, बेसहाराहरू भनेको राज्यको पनि दायित्वको कुरा हो होइन।
भनेपछि यो कोटी होमको करतुत चाहिँ बिस्तारै बाहिर आइराखेको छ, यसको अझै धेरै करतुतहरू बाहिर आउँछन्, यो बन्द हुनुपर्छ भन्ने हो कि के हो तपाईँको विचार चाहिँ?
अनि उनीहरू यसरी यी नै बन्द त किन गरौँ न, धर्मको नाउँमा पशुपतिको विषय नाम बेच्दैका छन्। पशुपति जस्तो ती अहिले आएका ती वृन्दावनबाट जो आउनुभयो नि माताहरू, जो हाम्रो राधिका दासीजी आउनु भएको छ, अनि वृन्दावनबाट आउनु, त्यो पशुपतिमा हुन लागेको भनेर झुक्क्याएर बोलाएको। हेर्नुहोस्,
राधिका दासी त यहाँकै हो। ओके हजुर।
अरे बाबा यहीँकै हो, राधिका दासी यहीँकै हो, त्यो प्रवचकहरू यहीँकै हो। राधिका दासीलाई म असाध्यै मान्छु, नजिकबाट पनि चिन्छु उहाँलाई। उहाँ एकदम हामीले भागवत मञ्जरी भनेर चाहिँ उहाँलाई चाहिँ त्यसरी चिनिन्छ, भागवतको राम्रो व्याख्या गर्नु जाने मान्छे हो। तर उहाँहरू चाहिँ नि भनौँ न कसैको घरमा अथवा कतै फाँटमा कतै गएर चाहिँ नि के अरे चाहिँ नि त्यो कथा वाचन गर्न आउने मान्छे होइन। उहाँलाई थाहा पाएको भएदेखि यदि पशुपतिमा यसरी करोडौँको चलखेल हुँदैछ, यो व्यापार हुँदैछ भने थाहा पायो भएदेखि त्यो इन्डियाबाट ती माता पनि आउनुहुन्थेन। र जहाँसम्म लाग्छ मलाई ती भागवत मञ्जरी हाम्रो चाहिँ नि आदरणीय चाहिँ नि के अरे राधिका दासीजी पनि आउनुहुन्थेन होला, किनकि यहाँ त त्यो देखिसकेको छ होइन। भनेपछि यो त पशुपति जस्तो ठाउँमा हेर्नु झुक्याएको कसरी छ, पशुपति जस्तो पावन एउटा पवित्र स्थलमा त्यहाँ हुन लागेको यज्ञ अथवा हुन लागेको कोटिहोम भनेर चाहिँ नि के अरे बाहिर बाहिर चाहिँ प्रवचन के अरे प्रचार गरिरहेको छन्। पवित्र भएको त पशुपतिमा हो, तर त्यसरी चाहिँ नि भनौँ न पैसा आउँछ, जो आउँछ पैसा, जो आउँछ पैसा, जो आउँछ पैसा, पैसाकै लागि पैसाकै लागि भनेर चाहिँ नि पैसाको लागि गरे जस्तो देखिसकेको छ। भित्र आयोजकहरूको पनि अब भित्र चाहिँ अब त्यो बिस्तारै बिस्तारै झगडा परेको छ नि, अब त्यसो मनमुटाव भएको कुरा पनि सुन्नमा आएको छ, फेरि सुनिन्छ। तर मैले भन्नु खोजेँ धर्मको संरक्षण गर्नुभयो। हाम्रो प्रकाश भुजेल हेर्नुहोस् त, र तपाईँकै मैले के अरे भनौँ चर्चित मिडियाबाट तपाईँले चिन्नुहुन्छ, हामीले चिन्छौँ, सबैले चिन्छौँ। आदरणीय धर्मगुरु प्रकाश हो, धर्मको संरक्षण गर्ने कुनै फाउन्डेसन होइन, फाउन्डेसनले धर्मको संरक्षण गर्नै सक्दैन। होइन भनेदेखि उसले नाम किन फाउन्डेसन भनेर राख्छ होइन? भनेपछि व्यवहारिक लास व्यवस्थापन अथवा चाहिँ नि प्रकाश मानव सेवा तथा आध्यात्मिक झाँक्री केन्द्र जस्ता अरू धेरै खालका आध्यात्मिक के अरे त्यो केन्द्रहरू छन् जसले धर्मको संरक्षण गरिरहेका छन् आफ्नो तरिकाबाट। भक्तजनहरूले चढाएको पैसा पनि त्यही दुखी गरिब बेसहारा सडक मान्छे व्यवहारिकहरूका लागि भक्तजनहरूले चढाएका पैसा भेटी दान दक्षिणा अरूलाई दिएर त्यो दुखी गरिबहरूलाई दिएर पनि धर्म गरिरहेको छन्। हो, धर्म भने त्यो हो। र त्यो र यस्ता धर्महरू अरू पनि धेरैले गर्नुभएको छ।
हुन्छ हस्।
भनेपछि यसरी के मैले अब भोलि चाहिँ व्यवहारिक लास जलाउन पाइनँ भनेर चाहिँ पशुपतिमा अर्को चाहिँ के अरे मायाको लगाइदिनु त अब
तपाईँको अब एउटा कुरा नै गर्ने हो भने पशुपतिमा करोडौँको चलखेल हुन्छ, अरबौँको चलखेल हुन्छ, तर पनि आर्थिक अवस्था कमजोर भएर लास जलाउन नसक्नेलाई 1 रुपियाँ पनि डिस्काउन्ट छैन। बेवारिसीको कुरा त परको कुरा हो, बेवारिसी लास त पैसा नतिरेसम्म तपाईँको त्यहाँ राख्न पनि दिँदैन, होइन र?
अनि हो नि, भनेपछि त्यो त्यसरी चाहिँ भइरहेछ। अनि उहाँहरू चाहिँ एउटा के अरे आश्रमको नाउँमा अरे घर बनाउन अरे कुनै के गर्न अरे आश्रम बनाउन त्यो राज्यले भन्ने, राज्यलाई झकझकाउने। आज त्यहाँ कोटीहोममा जो जो व्यक्तिहरू आउनुभयो ती व्यक्तिहरूलाई जति पैसा तिरेर ल्याउनु भयो होला आफ्नो ठाउँमा छ, सिधै त कोही पनि आउनु भएन। ती व्यक्तिहरूलाई लिएर आएर रत्नपार्कदेखि माइतीघर मण्डला हुँदै अनि सम्बन्धित मन्त्रालयसम्म चाहिँ नि उहाँले दबाब दिए चाहिँ कति राम्रो हुन्थ्यो। आज ती जो जसले बाथरुम गर्न आउनुभयो, जो जो मान्छे नचाउन आउनुभयो, जो जो नाचे त्यहाँ आएर, जो जसले टिकटक बनाए, ती व्यक्तिहरू सबै भएर चाहिँ ल यसरी आश्रम बन्दैछ यो भनौँ न सडक व्यवस्थापन सडक व्यवहारीहरूको लागि यो चाहिँ राज्य सरकारले चाहिँ ध्यान दिनु पऱ्यो भनेर चाहिँ नि राज्यको ध्यान आकर्षण सम्बन्धित मन्त्रालय सम्बन्धित व्यक्तिको ध्यान आकर्षण गराउन पुरा चाहिँ नि हाम्रो काठमाडौँ उपत्यका यो मण्डला रत्नपार्क र सांसद भवनसम्म चाहिँ एउटा शान्तिपूर्ण तरिकाले एउटा चाहिँ र्याली गरे बरु त्यसले इफेक्टिभ लिन्थ्यो होइन। यहाँ त ल्याइदिएको छ पशुपतिमा मान्छे नचाहिदिएको छ, बिचरा बुढाबुढी आएका छन्, के किन होला भनेर त्यहाँ आएका छन्, भित्रसम्म पुग्न पाएको छैनन्, परेबाट सुनेका छन्, यसो हेरेका छन्, गएका छन्। यो चाहिँ नि धर्मको नाउँमा त्यो चाहिँ भनौँ न कोठी होम जस्तो चाहिँ नि त्यो भिडभाड गराएर बिचरा बुढाबुढी मान्छे आउँछन्, उनीहरूलाई बिचरा त्यहाँ गएर हेर्दा जानुहोस् एकबार अवस्था कस्तो छ। साँच्चीकै मनदेखि धर्म होला त्यहाँ भनेर आएको हुन्छन्, तिनीहरू मनसम्म पुग्न पाएको छैनन्। त्यही भएर यो कुराको चाहिँ सम्बन्धित निकायले चाहिँ एकदम ऊ गरोस् र यो धर्मको नाउँमा पशुपतिको भूमि प्रयोग गरेर व्यापार गर्न पाइन्न, व्यापार यसरी एउटा चाहिँ यो धार्मिक व्यापार गर्न पाइन्न।